भोल्क्यानिक चकलेट हामी बनाउन लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ खास गरी घिउ र चकलेट हुन्छ। यसलाई चाहिँ हामीले यो एकदम फ्रोजन हुन्छ र यसलाई हामीले हल्का पानीमा यसरी तताएर यसलाई हामीले पगाल्छौँ। म अहिले तपाईँहरूलाई भिडियो पुरा हेर्नुहोला, म सबै देखाउनेछु। हाम्रो यहाँनिर बोल तयार गर्दै हुनुहुन्छ हाम्रो सरले। यहाँनिर भरे यसलाई हाल्ने टक्कसँगले भोल्क्यानिक।
चाहियो।
यो अहिले फेरि सफा गर्ने क्रम भइसक्यो। अब हामीले तयारीको अलिकति अगाडि बढ्यौँ। एकदम यो चिनी चाहिँ बडो आवश्यक पर्छ है भोल्क्यानिक बनाउँदा। यो चाहिँ सबैभन्दा सानो चिनी हो, यो कास्ट्रोल सुगर भन्छ यसलाई। फाइनली अब यो चाहिँ एकदम लिक्विड भइसक्यो। अब यसलाई हामी निकालेर एकछिन सेलाउनुपर्छ हल्का, यसलाई चिसो चिसो बनाउनुपर्छ। अब हामी यसरी यहाँ चाहिँ घिउ हाल्नुपर्छ यसरी हो। यसरी प्योर भैँसीको घिउ, गाईको घिउ यसरी दल्ने। यहाँनिर हाम्रो सरले यहाँ दल्दै हुनुहुन्छ हो, यसरी दल्ने मिलाएर सबैतिर पुग्नु पर्यो। अब यसमा फेरि यो क्यास्टोर सुगर भन्ने छ। अब यो यसरी खनाएर यहाँ देखाइहाल्नुहुन्छ हाम्रो सरले। हाम्रो सर एकदम ठुलो कुक हो नि त, उहाँ इन्टरनेसनलै भइसकेको। अब उहाँलाई मैले कोचिङ दिएको, मलाई कोचिङ दिन थालिसकेको छ अहिले। हो यसरी मजाले हल्लाउने, यसमा सार्ने अब हो। यसरी लाएपछि चिनी मसिनो खालको यो कास्टर चिनी भन्ने हुन्छ, यो र घिउ मिसिएपछि अब यसलाई हामी देखाउँछौँ अन्तिमसम्म नै। अन्डा भोल्क्यानिक चक्लेटमा चाहिँ जम्मा जम्मी यो 2 केजी हो, 1 केजी बटर 1 केजी चक्लेटमा 1 क्रेट 32वटा जति लाग्छ। यो हामी निकाल्नेछौँ।
दुइटै झिक्नु,
एउटा मात्रै झिकौँ। हल्का यहाँ अब धुनुपर्ने हुन्छ, उयो भाँडामा भिजाएर चाल्नीमा सार्नुपर्छ। अन्डा धुने तरिका पनि यसरी धुने हो, मजाले मिलाएर। यो रानी मात्रै चाहिँ 300 ग्राम हाल्ने हो यसमा। अनि अन्डा र के अरे रानी र पानी गरेर जम्मा कति हाल्छ, 500 हालेर तयारी गर्ने हो। अब हामीले त्यो अघिको फुटाएको अन्डालाई एउटा यस्तो मेसिन हुनुपर्छ सानो मिक्सर, यसरी मिक्स गर्ने। अब यसलाई हामीले कति मिनट, 2 मिनट जति एकमा घुमाउने, यसरी घुमाउने। अब हामीले यसरी चक्लेट र यो बटरमा यसरी मिक्स गर्ने हो।
चक्लेटमा अन्डा मिसाउने, अन्डाको
यहाँ के के मिसियो भन्दाखेरि अन्डा अनि चक्लेट अनि घिउ बटर मिक्स गरेर अब हामीले यसलाई
फेरि 2 मिनट
2 मिनट जति घुमाउनु पर्छ यस 2को स्पिडमा। यसरी मजाले फिट्ने हो, यसलाई मजाले मिक्स गर्ने हो।
दिन्छ अनि आइसक्रिम हालेर खाने भन्नु।
अब हामीले यो पिठो त्यहाँ मिक्स गरिसक्यौँ है त। अब 1 मिनट चाहिँ तरो स्पिडमा घुमाउने। यस्तो राम्रो मिक्स गर्नुपर्छ क्या यसलाई। अब हामीसँग अहिले यो भोल्क्यानिक प्रिमिक्स, यो चाहिँ तपाईँको सबै चिनी हो है, फेरि गुलियो। अब सबै कुराहरू हामीले मिक्स गरिसक्यौँ, यहाँ सारिसकेका छौँ अर्को भाँडामा। अघि हामीले तयार गरेको यो बोल अब यो भाँडामा हामी राख्छौँ यहाँनिर जोख्दै।
ठ्याक्कै 170 ग्राम चाहिँ हामीले जोखेर एउटा भुल्क्यानिकलाई पूर्ण रूपमा हामीले तयारी गर्छौँ। ठ्याक्कसँगले भुल्क्यानिक अब यसरी तयारी हुन्छ। यो चाहिँ भुल्क्यानिक चकलेट एकदम गुलियो, टेस्टी, रसिलो, मिठो, स्वादिलो हुन्छ है त। पूर्ण रूपमा तयारी भइसकेको छ अब चाहिँ त। अब हामी यसलाई प्याक गर्नु बाँकी छ, अब पकाएर दिने, त्यसपछि यसको अन्तिम त्यहीँ हुनेछ। अब भुल्क्यानिक अघि हाम्रो बनिसकेको छ, चट्टसँगले निकाल्ने यसरी एकदम ऱ्याप गरेर व्यवस्थित बनाएको छ है। अब यो मिसिन ओभनमा हालिदिने हो क्या, यो यसलाई के भन्छ नेपालीमा भट्टी। भट्टीमा 2 राउन्ड हाल्नुपर्छ है त। 2 राउन्ड हालेपछि खानाको लागि तयारी हुन्छ। एक्चुली अब अन्तिम फाइनल आइसकेको छ 2 राउन्ड भएर। अब यसलाई हामी के गर्छौँ भन्ने कुरा चाहिँ यहाँ प्लेटमा राखेर यसलाई सर्भिसको लागि तयारी गर्छौँ। यो भेरी लाइक this. यसरी चाहिँ भुल्क्यानिकलाई हामीले अन्तिम अवस्थामा आइसकेको छौँ। इरखे हेमेन्दोयो भन्छ कोरिया भाषामा, मलय भाषामा के भन्छ? इनी माचाम, इनी माचाम भन्छ। नेपाली भाषामा यसरी गर्नुपर्छ। यो धेरै भाषा जान्यो भने पनि आफूलाई कन्फ्युज हुनुहुन्छ कुन भाषा बोल्दैछु भनेर। यसो गर्ने हो। अब फेरि यहाँ आइसक्रिम बाँकी छ ल। Ice cream, vanilla ice cream. अनि के के छ, के के छ, के के छ, के के छ हौ, यो रेस्टुरेन्टमा काम हेडेक हुन्छ हौ, बुङ्बा हो। पुदिना भन्छ, मिन्ट लिफ, मिन्ट लिफ भन्दो रहेछ हौ इङ्ग्लिसमा चाहिँ, तेरीमा टोक्ने। चट्टसँगले यसरी लिएर जाने। अब यहाँ साइनीहरू बसेको हुन्छ, साइनीहरूलाई यसरी देखाउने। चिप्पा त।